सो हेलो एन्ड नमस्ते सबजनालाई। आजको यस भिडियोमा चाहिँ हामीहरू क्लास 12 कम्प्युटर साइन्सको चाहिँ लेक्चर 2 लिएर आइसकेका छौँ। आज चाहिँ हामीहरू की भनेको के हो बुझ्नेछौँ। यदि तपाईँले चाहिँ लेक्चर 1 हेर्नु भएको छैन भने त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ है त। ल, फर्स्ट सुरुमा चाहिँ हामीहरूको चाहिँ की छ। Key is the field that uniquely identify a records in the table. रेकर्डलाई चाहिँ हामी टपल्स पनि भन्छौँ है त। यसको इक्जाम्पल चाहिँ हामीहरूको के हुनसक्छ त? Roll number, symbol number, registration number. कीको काम चाहिँ के रहेछ त? कीको काम भनेको चाहिँ हामीहरूको चाहिँ रेकर्डहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्ने। जस्तै यसको इक्जाम्पल चाहिँ के हुनसक्छ भन्दाखेरि, जस्तै हाम्रो अब यो सिम्बल नम्बरको एक पनि उदाहरण लिने हो भने चाहिँ अब हामीहरूको चाहिँ अब हाम्रो अब एनइबीको बोर्ड एक्जाम दिँदाखेरि चाहिँ के हुन्छ भन्दा त लाख लाख विद्यार्थीहरू हुनेछ। अनि जसमा चाहिँ अब एउटै नाम भएको, एउटै थर भएको, एउटै एज भएको, एउटै ठाउँमा बस्ने विद्यार्थीहरू पनि हुने गर्छ। र त्यसको लागि चाहिँ अब त्यस्तो बेला चाहिँ के हुनसक्छ भन्दाखेरि तिनीहरूको चाहिँ डुप्लिकेट हुनसक्छ नि त, डाटाहरू चाहिँ अब एउटाको ठाउँमा अर्कोको राखिदिन सक्छ हो। त्यसैले युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीहरूको चाहिँ सिम्बल नम्बर चाहिँ सबैको चाहिँ के हुन्छ, फरक फरक हुन्छ नि। के हो त हाम्रो के हो भनेर बुझ्न सक्छौँ। के चाहिँ कतिखेर युज गर्ने रहेछ त? के चाहिँ हामीहरूको चाहिँ कुनै पनि रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नलाई चाहिँ युज गर्ने रहेछ। जस्तै यो टेबलमा हेर्नुभयो भने पनि के देख्न सक्नुहुनेछ। अब यहाँ हेर्दाखेरि चाहिँ होइन, राम राम चाहिँ भनेर चाहिँ तिनवटा दिएको छ है त। यो राम र यो राम र यो राम चाहिँ के एउटै राम हो कि होइन, अब एउटै राम हो कि फरक राम हो त? अब हेर्दाखेरि चाहिँ यसको त अब क्लास पनि एउटै छ, एड्रेस पनि एउटै छ, एउटैको बारेमा भनेको हो कि यो छुट्टैको छुट्टै हो त? हो, त्यतिखेर चाहिँ हामीहरूले चाहिँ अब यहाँ चाहिँ रोल नम्बर भन्ने एउटा कीको युज गर्छौँ। जसले गर्दा चाहिँ के हुन्छ त, हामी सजिलै चाहिँ कुन चाहिँ राम भन्ने थाहा पायो त, यिनीहरू चाहिँ यो तिनवटा राम चाहिँ फरक फरक राम रहेछ भनेर बुझ्यौँ। जस्तै अब हामीहरूले चाहिँ सर्च गर्दाखेरि पनि 1 नम्बर राम भनेर पनि गर्न सक्यौँ, अब 3 नम्बर राम, 4 नम्बर राम हो। जसले गर्दा चाहिँ के भयो त, हामीहरूले चाहिँ यसको चाहिँ अब रिजल्ट निकाल्दाखेरि चाहिँ हामीहरूको चाहिँ हो, अब हामीहरूले कीको प्रयोग गरेर चाहिँ यो तिनवटा रामको चाहिँ डिटेल्सहरू चाहिँ एउटै भए पनि हामीहरूले चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्यौँ। प्राइमरी की। अब प्राइमरी की भनेको चाहिँ के हो भन्दाखेरि primary key is the key that uniquely identify each row in the table. अनि यो चाहिँ can not be null. हाम्रो स्टुडेन्ट भन्ने एउटा टेबल छ होइन, अब यो स्टुडेन्ट भन्ने टेबलमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि प्राइमरी कीले चाहिँ रो भनेको चाहिँ कुन हो त, हाम्रो रो त यो हो, रो हाम्रो यस्तो। प्राइमरी कीले चाहिँ के गर्ने रहेछ, प्रत्येक रोको लागि चाहिँ एउटा चाहिँ युनिक आइडेन्टिफाई दिँदो रहेछ। जस्तै यहाँ हेर्ने हो भने चाहिँ अब जस्तै अब फर्स्ट सुरुमा फर्स्ट रामलाई चाहिँ के रहेछ यसले त युनिक आइडेन्टिफाई 101 दिएछ। अब 2 नम्बर रामलाई के दिएछ त 102 दिएछ र अर्को सीतालाई चाहिँ के दिएछ 103 दिएछ। अब यहाँ हेर्ने हो भने चाहिँ यो तिनवटाको चाहिँ के छ त छुट्टै छुट्टै के छ त भ्यालु छ नि त, फरक फरक भ्यालु छ हो। त्यो नै के हो त प्राइमरी कीको काम हो। र यो can not be null भनेको चाहिँ के भन्दा नल भन्ने बित्तिकै हामीहरूले चाहिँ होइन के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ कहिले पनि खाली हुन सक्दैन अरे। जस्तै अब यहाँ यो जस्तै अब यहाँ हामीले एउटा बक्सा बनायो अरे, अब यहाँ चाहिँ हामीले हरि र यहाँ लेखेर तर यहाँ चाहिँ के लेख्यो भने चाहिँ यो चाहिँ प्राइमरी की हुन सक्दैन। त्यसरी नै हामीहरूको चाहिँ अर्को के छ त फरेन की। फरेन की भनेको चाहिँ के भन्दाखेरि foreign key is the represent the relation between table. Foreign कीले चाहिँ के देखाउँछ भन्दाखेरि दुईवटा टेबलको चाहिँ रिलेसन देखाउँछ। अब यो फरेन कीले चाहिँ कसरी रिलेसन देखाउँछ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ यहाँ चाहिँ फर्स्ट सुरुमा चाहिँ स्टुडेन्ट भन्ने एउटा टेबल छ र अर्को चाहिँ हामीहरूको कोर्स भन्ने टेबल छ। हामीहरूले चाहिँ अब यसमा चाहिँ कसरी रिलेसन खोज्ने भन्दाखेरि चाहिँ अब यहाँ हामीहरूले चाहिँ यहाँ चाहिँ स्टुडेन्टको आइडी छ नि, स्टुडेन्टको आइडी चाहिँ यहाँ पनि छ र स्टुडेन्टको आइडी चाहिँ यहाँ पनि छ। अब हामीहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि स्टुडेन्ट 101 भएको यो राम छ नि, यो रामले चाहिँ साइन्स पढ्ने रहेछ र कुन चाहिँ सिफ्टमा पढ्ने रहेछ त मर्निङ सिफ्टमा पढ्ने रहेछ। त्यसरी नै 102 भएको यो रामले चाहिँ के पढ्ने रहेछ म्यानेजमेन्ट पढ्ने रहेछ, यो पनि कुन सिफ्ट मर्निङ सिफ्टमा पढ्ने रहेछ। त्यसरी नै 103 सीताले चाहिँ के पढ्ने रहेछ त ल पढ्ने रहेछ, यो चाहिँ कुनमा पढ्ने रहेछ डेमा पढ्ने रहेछ। तर यो द्वारा चाहिँ हामीहरूले के गर्यौँ त भन्दाखेरि यो चाहिँ योसँग चाहिँ के रहेछ त रिलेटेड रहेछ। यो स्टुडेन्ट भन्ने टेबल चाहिँ यो कोर्स भन्ने टेबलसँग चाहिँ के रहेछ त एक अर्कासँग चाहिँ रिलेसन रहेछ। त्यसरी नै फरेन कीले चाहिँ यो दुइटाको चाहिँ के देखाउने रहेछ त रिलेसन देखाउने र its value are derive from primary key of the other table हो। यो द्वारा चाहिँ के बुझ्यो भन्दाखेरि अब यो स्टुडेन्ट आइडी भन्ने भ्यालु चाहिँ हामीले कहाँबाट ल्यायो हो त यो फर्स्ट नम्बरको स्टुडेन्ट भन्ने टेबलबाट लिएको।
क्यान्डिडेट की भनेको चाहिँ हामीहरूको चाहिँ प्राइमेरी की जस्तै हो होइन। अब यो टेबलमा हेर्दा यो टेबलमा चाहिँ हामीहरूको यो स्टुडेन्ट आइडी भन्ने छ त, यो स्टुडेन्ट आइडी भनेको चाहिँ हामीहरूको प्राइमेरी की भयो र यो इमेल भन्ने चाहिँ हाम्रो लागि के भयो त? क्यान्डिडेट की भयो। क्यान्डिडेट कीमा पनि के हुन्छ भन्दाखेरि हाम्रो जसरी प्राइमेरी कीमा चाहिँ हाम्रो युनिकली आइडेन्टिफाई गरेको छ नि, त्यसरी नै हामीहरू चाहिँ क्यान्डिडेट कीमा पनि युनिकली आइडेन्टिफाई गर्न सक्छ। जस्तै यो यहाँ हेर्नु सक्नुहुनेछ। अब जस्तै अब यो राम भनेको यो छ त, इमेल छ त, यो इमेल र यो इमेल चाहिँ एउटै हुनसक्छ त कहिले पनि। यो प्राइमेरी की र क्यान्डिडेट कीमा चाहिँ के मात्रै फरक छ भन्दाखेरि यो प्राइमेरी की चाहिँ जहिले पनि एउटै हुन्छ भने यो क्यान्डिडेट की चाहिँ फरक हुनसक्छ। जस्तै अब हाम्रो प्राइमेरी कीहरू चाहिँ एउटा मात्रै हुन्छ भने क्यान्डिडेट कीहरू चाहिँ दुईवटा पनि हुन्छ। जस्तै अब हाम्रो यहाँ इमेल छ नि, इमेलको अर्कोपट्टि चाहिँ हामीहरूको यहाँ फोन नम्बर भनेर पनि हामीले राख्न सक्छौँ, 980 अब 987 त्यसरी राख्न सक्छौँ। प्राइमेरी की चाहिँ एउटा मात्रै हुन्छ भने क्यान्डिडेट की चाहिँ दुईवटा हुनसक्छ। जस्तै अब यहाँ फोन नम्बर भनेर राख्न पनि सक्छौँ, त्यो पनि हाम्रो के हुन्छ त? क्यान्डिडेट की हुन्छ।